Hey guys, good morning. Welcome to back my new vlog. Guys, आजदेखि फेरि म पागलले जहिले काम चेन्ज गरिदिन्छ क्या। आज अब फेरि सर्टिङमा हालिदियो। अब गाइज, अब आजदेखि फेरि सेटिङ स्टार्ट भइसक्यो होइन। अब के भन्नु तपाईँहरूलाई, आज सेफ्टी मिटिङ हो अरे, मतलब ताबुक जसले लगाउँछ गन सन हान्नेहरूको चाहिँ आज सेफ्टी मिटिङ हो। तिनीहरू सबैजना गइसकेको छ। र अब हामी पनि अब बिहान बिहानै आएर स्टार्ट गर्दै मतलब टाइमै मिलेन। अब के भन्छ तपाईँको, अब खाना खाने पनि टाइम हुन आँटेको छ हाम्रो गाइज। ल जाउँ, आज के के हुन्छ, कसो कसो के के गर्यो सब देखाउँछु तपाईँलाई। Let's see guys. अब खाना खानुभन्दा अगाडि त यो गाइज, यो drill machine, grinder machine, wire अनि कटर मेसिन सबै भित्र हाल्नुपर्छ बक्समा। ल जाउँ गाइज, आज अब के के दिएको छ खानामा पनि हेर्नुपर्छ। ल हेर्ने गाइज, को को इमान्दार छ, को को बेइमान छ, अब तपाईँले हेर्नुहुन्छ है यहाँबाट। यताबाट त्यो आउने चाहिँ टिम 4को, उता त्यो लाइनमा बसेको सबै टिम 8को खानाको लागि लाइन। अनि हेर्नु बिजोग हेर्नु कसरी बसेर खाना खानु पर्दो रहेछ गाइज। अनि मेरो पछाडि हेर्नु है, पछाडि पनि कत्रो लाइन हो। आज त 12 बज्छ होला खाना खाँदा खाँदा। अनि गाइज उता हेर्नु अन्सारी, त्यो चाहिँ अन्सारी डन हो फेरि। ऊ हेर्नु है, हो यता फेरि हेरेकै छैन। उता हाम्रो गिरिदाईहरू सबै लाइनमै छ। त्यो को हो त्यो? ए च्याइरहेछ यार। त्यो चाइना स्टेटको यस्तै हो गाइज, मान्छे हेर्नु नि मान्छे गर्न नसक्ने छ चाइना स्टेटमा। अनि के हुनु हो। ल गाइज, फाइनली म खानासाना खाएर अब टावरमा पुगिसकेको छु। अब खानासाना खानुभन्दा अगाडि छेउछेउको मतलब दुईवटा तिनवटामा बाहिर बाहिर प्लाई हाल्यो अनि एउटामा भित्र पनि हालेको छ। अब खाना खाएपछि के गराउँछ थाहा छैन होइन गाइज, हेर्नु ल let's see, तपाईँहरूलाई देखाउँछु म। अनि गाइज के भन्नु, परदेशी लाइफ के भन्नु यार, खाना खानु लाइन, हग्नु जाँदा लाइन, जे गर्दा पनि लाइन क्या, गाह्रो छ हौ परदेशी लाइफ यार गाइज। Let's see, brake पछि म पनि एकछिन आराम गर्छु। घुम्ले घुम्ले घुमेगा अभी घुम्ने वाला जस्तो लाग्छ मेरे को। गाइज अब हाम्रो फाइनली पुगिसक्यो होइन। तपाईँ कहाँ त्यो भन, आज दिनभरिमा के के गर्यो भनेपछि हेर्नु गाइज, उता हेर्नु त्यहाँ माथि पुरा यहाँदेखि उहाँसम्म सर्टिङ गरियो। खानासाना खाएर आएर यो तलको पिलर गर्यो। यो अलिअलि भाइ हो, यो होइन, यो बिहारी हो, बिहारको। वास्तवमा मुखसुख पनि धोएको छैन यार। यो परदेशी लाइफ भनेको होइन गाइज, कार्तिक लाइफ जस्तै लाग्छ यार घरिघरि। के भन्नु अब तपाईँहरूलाई होइन। अब बिहान आयो, सुतेर आयो 5 बजे, बेलुका जानुपर्छ 5 बजे, 12-12 घन्टा काम गर्दा पनि जस्ता त्यस्तै छ कात्तेको हालत के गाइज। अब हिजो अस्ति सेलेरी आयो, आज सुखको छैन गोजीमा। ल हेर्नु अब यस्तो पनि लाइफ हुन्छ ट्याक। अनि यता हाम्रो यी सबै राजस्थानी भइहाल्यो है। अब जाउँ गाइज, ह्याप्पी दिवाली नै आज ह्याप्पी सटरडे, सटरडे आज पार्टी चलेको, आजको दिन त्यस्तै हो। ह्याप्पी सन्डे आज, ह्याप्पी सटरडे आज। बेथा सुनाउनु त कस्तो हुँदो रहेछ भनेर। हालुङ्गा दाजु भन्नु त परदेशी लाइफको दुःख कस्तो हुन्छ भनेर भनिदिनु त एउटा। गाह्रो छ मलाई, एकदम गाह्रो छ, लास्टै गाह्रो छ, बचाउ यार मलाई।
जिन्दगी झन् छ,
पुरै झन् दाजु झन्, खातेको भन्दा पनि खत्तम जिन्दगी परदेशी लाइफकै हुँदो रहेछ के। पानी चाहिँ मलाई पनि राखिदिने, अलिकति पानी म पनि खान्छु। खोइ गाइज, यो कम्पनीमा 10-10 वर्ष कसरी बस्छ होला यार मान्छेहरू। 8-8 वर्ष 10-10 वर्ष गाइज यो कम्पनीमा दाईहरू बस्नु भएको छ, नेपालकै दाईहरू होइन। अनि अनि अब त्यो दाइहरूलाई हेर्छु जस्ताको त्यस्तै छ क्या। हाम्रो लाइफ पनि कहिले अब चेन्ज हुने हो, कहिले राम्रो हुने हो। म त 2 वर्ष नहुँदै काबु भइसक्यो यार, वाक्क लागिसक्यो यार परदेशी लाइफ। अनि अब के भन्नु तपाईँहरूलाई होइन, अब डेली लाइफ भ्लग अब त्यस्तै हो गाइज। अब कसैले हेरोस् नहेरोस्, मेरो रिमेम्बरको लागि भए पनि म भिडियो चाहिँ अब भिडियो भ्लग बनाउनु रहर छ क्या, सोख भइसकेको छ क्या आदत। अब नबनाउँदा पनि होइन मनले मान्दैन। अब अरूले के भन्छ के सोच्छ भनेर म सोचेँ भने म आफ्नो लाइफको बारेमा के सोच्नै सक्दिनँ, अगाडि कहिले बढ्नै सकिँदैन। त्यसैले गाइज सिक्दैछु, म भर्खर ट्राई गर्दैछु। अनि अब तपाईँहरू पनि अब केही कमेन्टमा सजेसन दिनु होला होइन, सल्युसन भन्नु होला, के कस्तो बनाऊ के गरौँ। आजसम्म अब आफ्नो लागि एक जोडी कपडा पनि 2 वर्ष हुन लागिसक्यो किनेको छैन क्या, भन्नु नि किन, किनकि घरको अवस्था स्थिति परिवार यो त्यो होइन। अब सबैको लाइफमा त एउटै हो, अब सबैको लाइफमा एउटै भए पनि सबैले लाइफ आफ्नो देखाउँदैन, सेयर गर्दैन, तर परदेशी लाइफ चाहिँ यस्तै हो है गाइज भन्दैछु। अब 8-10 वर्ष बसेको यो जुक्ति है त्यहाँ नै त्यहाँ ले परदेशी लाइफमा तोरा केना लागै छौ?
सही लागे।
सही लागै छौ? त्यो तेरा अभी तब क्या साल रहबी अब घर?
जेबै घरे।
हाँ दसैँमा जेबी?
दसैँमे जेबै।
छुट्टी जेबी क्यान्सल जेबी?
छुट्टी जेबै।
क्यान्सल नै जेबी? भात खाइल देबे गर्छ चाहिन न?
पैसा देबे करै।
कतना दैछौ पैसा?
1600।
1600 देलकै त भ्या गेलै न? 1600-1700 आइहाल्छ होइन गाइस, पैसा सेलेरी अनि खाना दिइहाल्छ कम्पनीले भन्दै। यो कम्पनीमा मेन चाहिँ यही हो, खाना दिन्छ भनेर मात्रै हो। मेरो ब्याकग्राउन्ड के अब होइन, अलिकति अब फ्री ठाउँमा हावासावा नचल्ने ठाउँमा बसेर यसो भ्लग बनाइरहेको छु। अब त्यही हो गाइस, 1600-1700 दिइहाल्छ अरे। भोलि सन्डे पनि ड्युटी भन्दै थियो। अब जति गरे पनि पैसा चाहिँ त्यही आउने हो। त्यसैले गाइस भोलि ड्युटी स्युटी क्यान्सल गरिदिएको, आउँदिनँ भनेको। महिनामा 30 दिन काम गर्दा पनि गाइस जस्ताको त्यस्तै क्या। एउटा फोन किनौँ किनौँ भन्छु होइन, फोन पनि किन्न सकेको छैन। अब उता घरमा घरको प्रब्लम हुन्छ, अरू अरू यस्तो त्यस्तो हुन्छ। अब के भन्छ परदेश लाइफमा चाहिँ गाइस यस्तै हो। हेर्नु है चारैतिरै फोल्डिङ सोल्डिङ बनाएर ताबुक साबुक लगाउने सेम नेपालको जस्तै हो, तर यहाँ अलिकति परदेश भएर त्यही हो। लाइफ त गाह्रो छ है परदेशी लाइफ चाहिँ। अब अरूले के भन्छ कस्तो भन्छ थाहा छैन होइन, तर मलाई चाहिँ यही झोला भिडिरहेको छु। अब 5:30 बजे छुट्टी हो, 5:20देखि 15देखि अब एकछिन फ्री भएको टाइममा भ्लग स्टार्ट क्या गाइज। अब कामको बेला त अब अरूको ठाउँमा होइन, कतिखेर घर पठाइदिन्छ के गर्छ, कामको बेला भ्लग बनाउनु सकिँदैन, काम गरेको देखाउनु सकिँदैन, काम साम गरेको त अब नदेखाइ नि होइन, अब कुराबाट भइहाल्छ क्या सेयर। ल गाइज let चाहिँ अब हाम्रो लिफ्ट पनि आउने आउने लागेको छ होइन, लिफ्ट उता छ। अब let see guys भोलि ए यो फ्लोरमा कचरै कचरा राखेको थियो हेर्नु त, यता फोल्डिङ यता यो गाह्रो छ हौ, गाह्रो छ। अरू कसैले सपोर्ट नगरे नि मेरो मिता अङ्कल छँदैछ फाइनली गाइज भन्दै होइन, मोटिभेट गरिदिइहाल्छ। Let's see.